हुर्केका छोराछोरी मोबाइल खेलाएर म बुढो बाउलाई चाहिँ डोको बोकाएका छन्। के गर्नु,
मेरो फिसमा पनि कति राम्रो राम्रो केटीहरू फिल्म पाइन्छ हौ।
यिनीहरूका पारा। बाहिर गए नि गर्मी छ, भित्र आए नि गर्मी छ। ओ छोरा, के आएर बसेको तँ त? हे तेरिका, यी छरछरी पनि कति दुःख दिन जानेको मलाई, म बुढालाई। ओ छोरा, एउटा फाइन किनेर ल्याइज जाँदा।
सर नबाबु सर।
जहिले नि किन भन्छ के हान्छ त? खाना त यति हान्छ नि, परा देख्दा नि। तँ चाहिँ के भयो नि? भिजा हड्डीसम्म पानी खालि मोबाइल, खालि मोबाइल, कति हैरान दिन सकेको। ल खुर्कुने किन ल्याइज, टाउटुनु परेन, जान्छ जाबरेसी के हेर्छस् यता? के छरछरी खालि मोबाइल चलाएको होइन, के भएको? वर्की फर्की मोबाइल, बसमा चढे नि मोबाइल छ, घर आए नि मोबाइल छ, घरमा भात खाँदा पनि त्यो टिभी यसो हेर्दा नि मोबाइलै चलाएको छन्। होइन, के भएको यो विकृति ल्याएको भनेको? म त हैरानै पारेँ बा।
साह्रै ढाड दुख्यो।
ओइ स्वाट,
स्वाट चाहिँ नभन्न खुले, बरु स्वाट ब्रो भन्न।
तैँले पैसाको लोभ देखाएर मलाई अस्ति हिलोमा डुबा होइन?
चुप लाग, टक्क जहिले पनि एउटै कुरा सोध्नुपर्छ तिमीहरू। कहाँ मैले हुनु, यसले हो नि।
तिमीहरूलाई अब कहाँ छोड्छु म, हेर्दै जान।
सरी खुले, दिल खोलेर माफी माग्छु नि तँलाई म।
ओक, त्यसो म एकछिन सोध्छु।
टक्कनहरू तिमीहरू के पनि सोध्नु पर्दैन, तै मैले सोधिसकेँ। ए सरी सरी सरी, धुलो लागेको छैन नि? छैन रे, छैन, चुप लाग, लागेको छैन। वर्ल्ड कपभरिको रमाइलो गरेको पिएको सबै पैसा स्वाट ब्रोले तिर्छ।
ए उसो भए म यो स्वाटलाई केही गर्दिनँ, जोस वर्ल्ड कप हेर्छु मजा आउने भयो है।
नगर्ने
सुन्न ज्वाला, मसँग चेक पनि छैन, पैसा पनि छैन, सानो समस्या, म जान्छु ल।
भन्।
कुनै एङ्गलबाट यो स्वाट पैसा भएको जस्तो देखिन्छ?
अहिले चाहिँ मलाई त्यस्तै लाग्यो, टुवाकोले पनि त्यस्तै भन्दै थियो।
इस खाइस, पैसा पैसा भन्दै पछि लाएर हिँडेको थिइनँ, खाइस।
दाइ जस्तो मान्छे लोपा खुवाउँछ ढकन।
अब चाहिँ पैसा खर्च गरेन भने यसलाई कसरी ढलमा डुबाउँछु भने म कुरा मलाई थाहा छ।
त भाषण छाडै बस, स्वास ब्रो भागिसक्यो त्यहाँ।
के त्यस्तोको भर गर्ने? यस्तो स्वाट बुढालाई चाहिँ वर्ल्ड कप पछि हेरौँ न। अब जर्सी नि किने छैन, वर्ल्ड कप चलिरहेछ, जर्सी किन जाने कि बरु?
ढकन, तँसँग पैसा छ?
मसँग चाहिँ छैन अहिले, तेरो पैसाले किनौँ, पछि हिसाब गर्दै गरौँला नि त।
7 पचासको छोरोसँग पैसा नहुने कुरा हुन्छ? त पैसाको चिन्तै नगर न।
त्यसो कति हजार छ मन खोलेर निकाल्न त।
पकड पकड ल जाऊ, यो पैसाले जर्सी किनेर ल्याऊ, मलाई पनि लिएर आऊ।
मजाक नगर्न यार ज्वाला।
मसँग भएको पैसा यति मात्र हो।
उसो भए यसो गरौँ,
कसो गरौँ?
तेरो बाउ त टन्न गाँठ भएको टाँट प्रसाद होइन, माग न दिइहाल्छन्।
दिएको डे हो बाउले, 500 माग्दा त 5 रुपियाँ दिनुहुन्छ।
ए उसो भए 50,000 माग्न त, 5,000 त पक्कै दिन्छ होला क्या।
कहिले काहीँ त ढक्कनभित्र पनि यो दिमाग छ जस्तो लाग्छ। त ढक्कन यहीँ बस्दै गर, म बाउसँग पैसा मागेर लिएर आउँछु।
ल्याउँछस् त? ल ल्याइज, म यहाँ बसिरहन्छु।
यहीँ बस्दै गर त, ल बस्दै गर, म गएँ।
ए सुतेर बस्ने हो, दिउँसो निन लाग्छ आफूलाई त।
ओइ ढक्कन, बाउ खोइ
के को बाउ? खोइ त फ्यान।
के भन्छ यो?
अनि तपाईँ बिहान बजारमा फ्यान किन्न जानु भएन?
पैसा बिना फाइन आउँछ?
कति न।
बाउ मलाई पैसा चाहियो,
के को पैसा बाबु? तँलाई बिहान मैले पैसा दिए होइन?
वर्ल्ड कप पनि आइसक्यो रे, यसो जर्सी किन्नु पऱ्यो बाउ।
तँलाई बिहान मैले पैसा दिए होइन?
कुन पैसा बाउ?
होइन, फाइन किनेर लिएर आइज भनेर मैले पैसा दिएको।
मैले त बिर्सेँ बाउ।
ए बिर्सी मेरो बाबु छोरा, मेरो राजा कपाल सपाल पालेको छ, कच्चा भुलेको छौ नि बिर्सिन त। बिहान दिएको पैसा अहिले बिर्सी त्यहाँ खोज्दै खै जाम त। हराइ हो, पहिले दिमागमा आएको भए त कुद्नु पर्दैन थियो नि।
यहाँ रहेछ। मुखले सम्झना भइहाल्थ्यो नि, हातै हाल्नुपर्छ।
मुखले सम्बन्ध तेरो दिमागमा आउनु पर्यो, दिमागमा बुद्धि हुनु पर्यो नि दिमागमा। एउटा भएको छरछरी बुइनी कता छे, मुटुमा ढुङ्गा राखेर मैले कुद्नु पर्यो होइन तँलाई। तेरो दिमाग के भएको?
ठिकै ठाउँमा छ मेरो दिमाग त। तपाईँको दिमाग त कहाँ गयो नि?
मेरो दिमाग कहाँ गयो? बिहान दिएको पैसा तैँले बिर्से होइन? अझ बाउसँग मुख मिलाइछस्। यस्ता छरछरी जन्सी कुलङ्कार जन्मिनुभन्दा बरु कोखै बाँसो बस्यो होइन हुन्थ्यो नि। कति दुःख दिन सकेकै। ए भगवान्, आमा चाहिँ गएर माइत बसिन्छ फेरि। अझै यसका सन्तानले त।
हेलो।
हजुर हजुर।
त्यो टेन्डर के भयो भक्तपुरको?
हुँदैछ हौ भाइ, हुँदैछ। कति आत्तिन्छ हौ तिमी, फोन गरिरहनु पर्छ, काम गरिरहेको छु त मैले यहाँ।
त्यो टेन्डर मलाई पर्नुपर्छ नि फेरि।
ल ल ल ल ल भाइ, भइहाल्छ, ल राखिदेऊ फोन, म काममा छु अहिले।
ल ल ल। ओइ सोट, खोइ तिनीहरू?
उनीहरूलाई फसाउन तपाईँले पठाउनु भएको, झन्डै मलाई उनीहरूले फसाएको थिए।
गधा एउटा काम पनि ठिकसँग गर्न सक्दैनस्। जा भित्र, अब म आफै ठिक पार्छु त्यो केटाहरूलाई।
तिनीहरू कस्ता छन् भन्दा मलाई मात्रै थाहा छ। अब थाहा पाउँछ एकदम दाजुले तिनीहरू कस्ता छन् भन्ने कुरा त।
ओहो चस्मिस, के हो मक्ख परेन त, कहाँ जान लाग्यो कि?
नयाँ कपडा लगाएर मान्छे कहाँ जान्छ त्यति पनि थाहा छैन।
यत्रो दिनसम्म पुरै गाउँलाई कपडा देखाउनु भ्याएको छैनस्?
अर्काको लुगा देखेर डाहा गर्छ डाडे।
अनि के त अस्तिदेखि यही कपडामा हिँडिरहेछस्, तेरो घरमा अरू कपडा छैन?
दिदीले ल्याएको कपडा हो, जे पाए त्यही नबोल्ने। अर्कालाई यसरी बिल्ला हान्नुबाट समाजले पाउने शिक्षा के तैँले सोचेछस्?
समाजमा देखावटी भनेर सायद यस्ता भन्छन् क्यारे। ल जाउँ, म त्यहाँ डाँडा टोलतिर साथीलाई भेट्न जान्ला, उतै देखाउलास्।
ए गुले, ओइ उठ, घडी सुटिदिया उठ।
ओ मुखमा
के को भोकमा छ तेरो डाइ देखिनस् यहाँ?
राम्रो उठाउनु सक्दैन।
त ढकन जति उठाउनु खोजे पनि उठेनस्, अनि के गर्नु त मैले?
ल छोड्दे, पैसा ल्याइस् त।
जर्सी र पैसाको कुरा पछि गरौँला, पहिला त्यो भटेलो साउनीलाई बोलाइल्याऊ।
के भन्छ यो? किन बोलाउनु पर्यो उसलाई?
दाईको छेउमा भाउजूले किन बोलाउनु पर्छ तँलाई थाहा छैन? तँलाई ढकन।
ओ भाउजू नै पो। ल ल म बोलाएर ल्याइन्छु। साउनी, होटलको ढोका सोका बन्द गराएर कता हो?
कता हुनु नि, तिमीहरूले खाएको उधारो उठ्छ कि भनेर यसो जान लागेको नि उठाउनलाई।
के को हामीले खाएको त्यो ट्वाकेर टेम्पल तिर्छु भनेको थियो त। बरु ज्वालाले चाहिँ बोलाइरहेको थियो, किन हो?
किन बोलाएछ फेरि? उधारो तिर्न आँटेछ कि क्या हो?
के थाहा, राम्रो मान्छेलाई सबैले भेट्न चाहन्छ।
त्यही त, गफ हेर न फेरि।
साउनी राम्रै छ, जाउँ, बोलाएको थियो मलाई त के थाहा।
कुन देशको जर्सी मनपर्छ?
अमेरिका
अमेरिकाको जर्सी हुन्छ र?
के को हुन्छ त नि, के थाहा मलाई।
अर्जेन्टिना, ब्राजिल त्यस्तो त्यस्तो हुन्छ नि देश भनेको त।
ए मारौ कि तेरो चाला यो पो रहेछस्। बिहानदेखि फाइन किन्न पठाएको छोरो अहिलेसम्म अत्तो पत्तो छैन।
बाउ पो रहेछ, भागौँ।
ज्वाला के हो श्वासमा गर्दै कुदिरहेको जस्तो? सुन्न, तिमीहरूलाई एकै दाजुले जहाँ भेट्यो त्यहीँ कुट्छु भन्दै हिँडिरहेको छ।
के भन्छ यो ढक्कन?
तिमीहरूले अस्ति कुटेको थियो अरे नि त, तिमीहरूसँग बदला लिनु छ अरे, होसियार भएर हिँड, म अलि हतार छ म गएको।
कसरी हिँड्नुपर्छ त्यो त मलाई मात्र थाहा छ। एकैसँग तिम्रो पैसा लिनु छ नि है?
अँ लिनु त थियो नि, के गर्नु, दिँदैन, माग्यो भने उल्टै ठर्काउँछ।
मसँग एउटा आइडिया छ, मसँग जाउँ।
के आइडिया?
आफू त रोनाल्डोको फ्यान हो, रोनाल्डो जर्सी लगायो। अनि सहरबाट त राम्रो राम्रो पऱ्यो होला नि।
जसो हाम्रो गाउँतिर त पुरा त मेरो भाइसँग हिँड्ने भन्ने हल्ला
हो।
ल। के हो ज्वालाको बहिनीलाई लिएर हिँड्नु थालेछ त? के हो खुब तेरो बहिनी त खुलेसँगै हिँडिरहेको छ त।
ल
हाम्रो गाउँभरि एकैटनले खोजिरहेको छ अरे नि।
ल हो र, किन?
अस्ति हामीले होटेलमा पिटेको थियो त्यही भएर।
ल हामी पनि कुर्दिउँ जाउँ।
हो, मैले पनि त्यसलाई हान्ने हिँडेको, रोनाल्डोको जर्सी लगाएर सरी अस्ति पनि मेरो यो गालोमा हानेर भर्खर उम्रिन लाग्यो यार, बङ्गाएर उम्रिनै झऱ्यो।
त्यसो भए हामी सबैजना मिलेर जाउँ न त्यसलाई पिट्नलाई।
ल जाउँ, हामी सबै कुर्दिने।
हान्दिनँ म त, हान्दिनँ।
ल यसलाई घर पठाउ।
तिमी कहाँ घर जाने?
म पनि त्यता जाने हो नि त।
ओए
साला उकालो पनि कति। ओ दाजु नमस्कार।
के हो? नमस्कार।
के भइरहेको
अस्ति त साथीहरूसँग मिलेर खुब है के डनलाई त कुट्या थियो, चिना छ कि छैन भन्।
कहाँ? मैले त कुटेको छैन नि दाजु तपाईँलाई, तिनीहरूले पो कुटे कहाँ, मैले कुटेँ।
ए यस्तो गरेको चाहिँ के हो नि? यस्तो गरेको चाहिँ के हो? यस्तो गरेको के हो?
ओइ ओइ त्यसलाई कुटिरहेको छ टेम्पल। ओ
के हो? सबलाई आज कुट्छु म।
पर्खिन दाजु,
आइज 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 आइज।
मलाई कुटेर रिसाइ मैले
20 थापडा हान्दैछ, हानेर आइज, हानेर हिँड्नु। ओइ आइज, ओइ टेम्पो, ओइ यता आइज,
ए भाग्ने हामी।
मलाई रिसाइ
पख तिमीहरूलाई त मैले जानेको छु।
के हो आजकल गाउँ केटाहरू सबै सुध्रेछन् नि, के हो सबै मिलेर हिँड्न थालेछन्, ठिकै छ, सुध्रियो राम्रो।
धन्न पिचा सर आइपुगे। ओ पिचा सर, जय नेपाल। लौ न, सबले मिलेर बाँधेछौ सर।
कसरी बाँधे?
लौ न सर, यसो खोलिदिनु न, केही काम पऱ्यो भने गरौँला नि। लौ न सर, सबै जाउन बाँधेर झ्यापझुप समात्यो।
कसरी बाँधे दियो भने
ज्वाला छ, टेम्पू छ, ट्वाकेलाल छ।
पुलिसलाई काम पऱ्यो भने सम्झिन्छ, अझ फेरि बाँधिदिन्छु भने थाहा हुन्छ। टेम्पूले कुट्यो आज, यस्तै हो, डन्डा नि कुटेछन् आज, राम्रै गऱ्यो।
अय्या लौ न सर,
अनि कसरी बाँधेछ?
ओहो मजा आउँदो रहेछ सर, स्वर्गमा गए जस्तै फिल भइरहेछ।
ए यस्तो डन जस्तो मान्छेलाई अनि कसरी बाँधेछ?
कसरी बाँधो सरले एकचोटि ट्राई गर्नुहुन्छ,
अँ मजा आउँदो रहेछ, ल एकपल्ट ट्राई गर्नु पर्ला।
मजा आउँछ सर, मजा आउँछ।
ए दुख्न चाहिँ नदुख्नु भयो।
होइन होइन, म मिलाएर गर्छु सर, यो अलिकति हात यता गर्नुहुन्छ सर।
ल ल म पछाडि जान्छु। ल ए दुख्यो आया, ओइ
ए पक्नु पक्नु पक्नु, अलिक मजा आएन? अब आउँछ, एकछिनमा आउँछ, एकैछिनमा आइहाल्छ सर।
त्यसरी मात्र कसरी मजा आयो त, यहाँ प्लास्टिक गाह्रो भइसक्यो खोला।
एकछिनमा मजा आउँछ सर। है पछि भेटौँला है सर।
ए कस्तो रहेछ यो त, यस्तोलाई नि सहयोग गर्नु भने।